नमस्ते, कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी युवाहरूले सफलताको लागि गरेका प्रयास र प्राप्तिलाई तपाईहरु समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले एकजना प्रतिभावान युवा साहित्यकारलाई तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ। आफ्नै आमा र साहित्य क्षेत्रका अग्रजहरूबाट प्रेरणा पाई स्कुले जीवनबाट नै कविता लेख्न सुरु गर्नुभयो कवि अमृता स्मृतिले। केही वर्ष अगाडिबाट स्रष्टा प्रतिष्ठान नेपाल मार्फत नयाँ आउने कविलाई प्राथमिकता दिने उद्देश्य र अग्रज कवि अनि अनुज कविका सृजनालाई एउटै मञ्चबाट दर्शक श्रोतामाझ राख्ने प्रमुख उद्देश्यसहित काम गरिरहनु भएको छ कवि अमृता स्मृतिले।
सक्छौ फुलको सुवास चोर, घामको किरण लुकाऊ, हावाको गति समात सक्छौ, वसन्तको सङ्गीत चोर, समुद्रको गहिराई भत्काऊ, प्रत्येक हृदयमा पत्थर भर, जब संसार लुट्दै आकाश चढ्छौ, पुगिहाल्यौ भने पनि आकाश, आकाशमा नजर जमिनबाटै आउँछ।
साहित्यका झुकाव कहिलेदेखि भयो, कसको प्रेरणाबाट यसमा लाग्नुभयो, अलिकति हामीलाई बताइदिनुहोस् न अमृताजी।
समय अनुसार, परिवेश अनुसार साहित्यको प्रेरणाका स्रोतहरू पनि फरक फरक हुँदै जान्छ। एउटा व्यक्तिले आफू बाँचेको परिवेश, धर्म, संस्कृति, वातावरण, परिवार, व्यक्ति, विचारबाट प्रेरणा पाइरहेको हुन्छ। एउटाबाट प्रेरणा पाएँ भन्नुको अर्थ अर्को प्रेरणा छुटाउनु हो। तर सर्वप्रथम त मैले मेरो आमाबाट प्रेरणा पाएँ र दोस्रो मेरो प्रेरणाको स्रोत भनेको विद्यालयमा पढेका लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन, आदिकवि भानुभक्त आचार्य, माधव प्रसाद घिमिरे लगायत अहिले विलियम वर्ड्सवर्थ, विलियम सेक्सपियर लगायतका इन्टरनेसनल कविहरू पनि मेरो लागि प्रेरणाका स्रोतहरू हुनुहुन्छ।
हजुर, कहिलेदेखि भन्नुभयो यहाँले स्कुल पढ्दाखेरि भन्नुभयो होइन, स्कुल पढ्दादेखि नै कविताहरू लेख्नुहुन्थ्यो?
हजुर, त्यति बेला देश युद्धमा डुबेको थियो, सर्वसाधारणले शास्ति खेप्नु परेको थियो र मेरो बाल मस्तिष्क पनि त्यो अमानवीय क्रूर गतिविधिबाट ग्रसित थियो। त्यसै ग्रसित अवस्थामा म 9 वर्षको हुँदाखेरिमा मैले बालवृद्ध नमार भरन्ती भन्ने शीर्षकमा एउटा कविता लेखेको थिएँ र त्यो कविता माध्यमिक स्तरीय कविता प्रतियोगितामा पुरस्कृत भएको थियो।
कति वर्ष भयो अहिले लेख्न सुरु गर्नुभएको?
कविता लेख्न सुरु गरेको त धेरै समय नै भयो, तर यसरी राष्ट्रिय स्तरको पत्रपत्रिकामा, टेलिभिजनमा अलिकति देखिएको र पाठकले पनि अलिकति पढेको चिनेको समय भनेको चाहिँ त्यस्तै 5-6 वर्ष जति।
चिनिएको
हजुर
5-6 वर्ष जति सक्रिय रूपमा चाहिँ कविता लेखनमा लागिरहनु भएको छ।
हजुर,
हजुर, हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ अमृता?
अहिले पनि म कविता नै लेखिरहेको छु र हाम्रो एउटा स्रष्टा प्रतिष्ठान नेपाल भन्ने संस्था पनि छ, त्यो संस्थामा पनि निरन्तर साहित्यिक गतिविधिहरू भइरहेको छ।
हजुर, एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ, त्यो संस्थाले चाहिँ के के काम गर्छ? साहित्य प्रतिष्ठान भन्नुभयो यहाँले होइन, त्यसमा आबद्ध हुनुहुन्छ, के के गर्नुहुन्छ त्यसमा?
हजुर, यसमा चाहिँ हामीले 2070 सालमा स्थापना भएको हो। स्थापना भएदेखि सधैँ स्थापित साहित्यकारहरूले मात्रै स्थान पाउँछन्, स्टेज पाउँछन्, नव साहित्यकारहरूले स्थानै नपाई उनीहरूले खार्ने ठाउँ कहाँ त, उनीहरूले आफूलाई एक्सपोज गर्ने ठाउँ कहाँ त भन्दा स्रष्टा प्रतिष्ठान नेपाल थियो। हामीले प्रत्येक महिनाको तेस्रो शनिबार हामीले नियमित कवि गोष्ठी गर्थ्यौँ। त्यसमा चाहिँ नयाँ कविहरू जोसुकैले पनि आफ्नो कविता वाचन गर्न सक्नुहुन्थ्यो र त्यसपछि हामीले पुस्तक समीक्षा, अब त्यसपछि गएर पुस्तक विमोचनहरू पनि गऱ्यौँ। अहिले चाहिँ हामीले विभिन्न पुस्ताको 25 कविता अर्थात् विभिन्न पुस्ताको 20 कविता भनेर विगत एक वर्षदेखि चाहिँ अब नियमित कार्यक्रमहरूलाई थाती राखेर त्यो कार्यक्रमलाई बढी फोकस गरिराखेका छौँ। त्यसमा चाहिँ किन गरिराखेका छौँ भन्दा एउटा हजुरबा पुस्तादेखि नाति पुस्ताका कविहरूसम्मको एउटा कविताको स्वाद कस्तो छ त भनेर समग्र एउटै कार्यक्रमबाट चाहिँ ग्रहण गर्न सकियोस् भनेर नै हामीले यस्तो कार्यक्रमको परिकल्पना गरेका हौँ।
त्यो 70 सालमा स्थापना भएको भन्नुभयो।
हजुर,
हजुर, यस्तो किसिमको कार्यक्रम गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
70 सालदेखि नै।
70 सालको नियमित गर्नुभएको छ।
हजुर हजुर,
हजुर, युवा साहित्यकार हुनुहुन्छ, 5-6 वर्षदेखि सक्रिय रूपमा लागिरहनु भएको छ होइन। साहित्यतर्फ, कविता लेखनतर्फ चाहिँ युवाहरूको झुकाव चाहिँ कस्तो छ?
अहिले भन्ने हो भने अझ अघिल्लो पुस्तामा अब धेरै त्याग गर्ने, धेरै तपस्या गरेर कवि बन्ने, धेरै अध्ययन गरेका सिनियरहरू हामीले पाउँछौँ र सीमित मात्रै पनि देखिन्छन्, त्यस्तो धेरै देखिँदैनन्। र अहिलेको पुस्तामा हेर्ने भने एउटा साहित्यकारहरूको बाढी नै चलेको छ। एकदमै धेरै युवाहरू साहित्यप्रति इन्ट्रेस्टेड छन्, एकदमै उत्सुक छन्, लेख्नको लागि लेखिरहेका छन्। तर यसर्थ यो होइन कि धेरै लेख्दैमा, धेरै साहित्यकारहरू आउँदैमा नेपाली साहित्यको समृद्धि हुन्छ भन्ने कुरा त्यो म मान्दिनँ। जस्तो अब एउटा कवि लेख्दैमा कवि बन्दैन, ऊ कवि को लागि निरन्तर साधना, निरन्तर मेहनत चाहिन्छ। र हामीले पनि इतिहासमा हेरौँ, धेरैजनाहरू पढियो तर नाम त हामीलाई दुई चारजनाको मात्रै याद हुन्छ। हामी कसरी सिङ्गल भएर देख्ने, सामूहिक रूपमा तस्बिरमा आउनुभन्दा सिङ्गल तस्बिरमा हामी कसरी आउने भन्ने कुरामा युवा साहित्यकारहरूले बढी ध्यान दिन जरुरी छ। कतिपय साहित्यकारहरू चाहिँ अहिले चाहिँ कतिपय कविहरू चाहिँ हल्लाकै भरमा कवि भएको अवस्था पनि छ होइन। अब जे लेखे पनि कविता हुन्छ भन्ने त्यस्तो जमात छ। आफ्नो गुट उपगुटलाई छिचोलेर आफू सिङ्गल भएर कसरी आउने र आफूले कवितामा लेख्दाखेरि कसरी नयाँ विषयवस्तु समेट्ने, कसरी फरक शैलीको दिन सकिन्छ। किनभने हाम्रो नेपाली समाजमा त हजारौँ कविले हजारौँ वर्षसम्म लेखिरहँदा पनि नसकिने हाम्रो मौलिक बिम्बहरू छन्। हुन त कवितामा भन्न बाँकी धेरै कुरा छैनन्, तर ती बिम्बहरूलाई टिपेर हामीले कविता बनाउन सक्यौँ भने वास्तवमै एउटा नेपाली साहित्यले एउटा राम्रो कुरा पाउन सक्छ भन्ने मलाई लाग्छ।
अमृताजी, यहाँले भन्नु भने यो स्रष्टा प्रतिष्ठानले चाहिँ तपाईँहरूले युवाहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुहुन्छ होइन, जस्तै नेपाली साहित्यको श्रीवृद्धिको लागि यहाँले भन्नुभयो भने धेरै कविहरू आए पनि नेपाली साहित्यमा चाहिँ त्यसले चाहिँ योगदान दिन सक्दैनन्, दिएका छैनन् भन्नुभयो नि होइन। त्यस्तो युवा साहित्यकारहरूको लागि चाहिँ के गर्छ यो संस्थाले, तपाईँहरूको यस्तो संस्थाले चाहिँ?
त्यस्ता युवा साहित्यकारहरूलाई चाहिँ सकेसम्म एउटा यो रेपुटेसन बढी भइरहेको छ लेखनमा होइन, त्यो चाहिँ नदोहोरियोस् भनेर पनि एउटा आफ्नै शैली निर्माण गर्नको लागि जस्तै हामीले तालिम पनि चलाएका थियौँ। सुरुमा स्थापनाको बेलामा चाहिँ हामीले कविता कसरी लेख्ने भनेर तालिम पनि चलाएका थियौँ र त्यति मात्र नभएर त्यो नियमित कार्यक्रममा आउने बित्तिकै उसले धेरै कविहरूको कविता सुन्छ। कविताहरूको कविता सुनिसकेपछि कविताको सामर्थ्य के हो, कविताको घनत्व के हो, उसले एउटा त्योबाट विचार पाउँछ र कविता कस्तो हुनुपर्छ भन्ने उसले स्वाद पाइसकेपछि उसले आफ्नो कविताको मूल्याङ्कन स्वयं गर्छ र त्यो भएपछि उसलाई आफूले यो कविता भन्न योग्य छ कि छैन भन्ने कुरा उसले आफैले मूल्याङ्कन गर्न सक्ने हुन्छ जस्तो लाग्छ मलाई।
कवि गोष्ठीहरू पनि गर्नुहुन्छ यहाँले,
हजुर हजुर।
कसरी गर्नुहुन्छ? जस्तै
जस्तो हामीले चाहिँ अब अग्रज पुस्ताहरूलाई र त्यसभन्दा अलिकति तलका पुस्ताहरूलाई चारवटा पुस्तालाई एउटै मञ्चमा समेटेर चारवटा पुस्ताको फरक फरक कविताहरू रसवादन गर्दा पुस्तान्तरण नहोस् भनेर अग्रज कविहरूको के छ भने नयाँ पुस्ताले के लेख्छ र नयाँ पुस्ता अहिलेको नयाँ पुस्ता टेर्दै टेर्दैन, मान्दै मान्दैन, हामीलाई जिउजिउ गर्दै गर्दैन भन्ने कसै कसैको, सबैको त छैन त्यस्तो मानसिकता छ। र नयाँ कविहरूको के छ भने हामी त सर्वश्रेष्ठ हौँ, हामीले लेखेको कति राम्रा राम्रा कविताहरू छन्, यो नयाँ अग्रजहरूले हामीलाई मान्दैनन् भनेर उनीहरू पनि त्यस्तो छ। तर त्यो पुस्तान्तरण जस्तो ग्याप जुन छ नि, यो चाहिँ हुनु हुँदैन। नेपाली साहित्यको लागि यो घातक कुरा हो र एउटा अग्रज पुस्ताले एउटा नयाँ पुस्ताले के लेखिरहेको छ त, उनीहरूलाई हामीले यो बाटोमा हिँडाउनको लागि के गर्न सक्छौँ भन्ने कुरा सोच्न जरुरी छ। र नयाँ पुस्ताले पनि हाम्रा अग्रजहरूले हिजो कति ध्यान, तपस्या, त्याग, अध्ययन कति गरेका थिए, उहाँहरूको योगदानको कदर गर्दै उहाँहरूलाई सम्मान गर्दै अगाडि बढ्न जरुरी छ जस्तो मलाई लाग्छ। र त्यसैको कारणले चाहिँ हामीले एउटा सम्मिश्रण, विभिन्न पुस्तालाई एउटै मञ्चमा लिएर आउने सम्मिश्रण त्यस्तो काम पनि गरेका छौँ।
कविता र साहित्यमा लाग्ने युवाहरूका लागि अग्रज पुस्तासँगको पुस्तान्तरलाई सम्मिश्रण गर्ने जस्तो राम्रो काममा लागि परिरहनुभएकी कवि अमृता स्मृतिका कविताहरू पाठकहरूले मन पराउनु भएको छ।
हामी दुवै सूर्यमुखी फुल बन्यौँ, एकअर्कालाई सूर्य बनायौँ, सपनाहरू एकअर्काको चाहनामा समर्पित गर्यौँ। समय यहीँ अड्किएन, समय टपक्क टिप्न हत्केलामा विश्वास खाँदेर मनभरि हजुरले देश छाड्नुभयो। हजुरले घर छाडेदेखि किनारमा छटपटाइरहेको माछाले जति सम्झन्छ नदीलाई, भोकले जति सम्झन्छ रोटी, मानिसले जति सम्झन्छ बालापन, खडेरीले जति सम्झन्छ पानी, भिडमा हराएको बच्चाले जति सम्झन्छ आफ्नै आमालाई, मेरो हजुर मैले हजुरलाई त्यति सम्झन्छु।
विभिन्न कवि गोष्ठीहरूमा आफ्ना रचना सुनाउन पाउँदा र दर्शकहरूको राम्रो प्रतिक्रिया पाउँदा खुसी र सन्तुष्ट रहेको बताउनुहुन्छ।
10 वर्ष पछाडि, 5 वर्ष पछाडि चाहिँ हामीले साथी साथी यति नजिक छौँ, हामी 10 वर्ष भएछ हामीले सँगै कविता वाचन नगरेको, 5 वर्ष भएछ सँगै कविता वाचन नगरेको, आज हामी आएर यो मञ्चमा सँगै कविता वाचन गर्न पायौँ भनेर जुन उहाँहरूले मञ्चबाट भन्दाखेरिमा यति खुसी लाग्छ, उहाँहरूको आशीर्वाद पाउँदा अत्यन्तै एकदम राम्रो भयो जस्तो लाग्छ। अनुज पुस्ताको, हाम्रो समकालीन पुस्ताको रेस्पोन्स चाहिँ कस्तो छ भने हजुरको अहिले मान्छे एकदमै व्यस्त छ, आफ्नो काममा पनि व्यस्त हुन्छ, लेखनमा पनि व्यस्त हुन्छ, मान्छेलाई अध्ययन गर्ने समय सबैले पढ्दैनन्, केही मान्छेले मात्रै अध्ययन गर्छन्। उनीहरूले के सोच्छन् भने अग्रज पुस्ताको कविताको धारणा पनि बनाउन सक्ने भए त्यो कार्यक्रमबाट र आफ्नो पुस्ताको पनि बनाउन सक्ने भए। त्यो हुनाले उनीहरूलाई त एउटा सिङ्गो किताब, त्यो पनि एकदमै चटनी जस्तो सबै पुस्ताको सम्मिश्रण भएको एउटा नेपाली कवितामाथि नै एउटा धारणा बनाएर कार्यक्रमबाट निस्किन सक्ने भए हुनाले एकदम पोजिटिभ रेस्पोन्स छ।
अमृताजी चाहिँ साहित्यिक गतिविधिहरूमा कतिको सक्रिय हुनुहुन्छ त?
म आफू सक्रिय नै छु, लेखिरहेकै छु र पाठकहरूले पनि मन पराइदिनु भएको छ, त्यसको लागि म एकदम खुसी पनि छु। र सुरुमा अब मैले हामी कवि र कविता सर्वनाम थिएटरमा वाचन गरेँ, काव्य मुसायरामा एकल वाचन गरेँ, छाया छविमा एकल वाचन गरेँ, लगायत काठमाडौँको धेरै ठाउँहरूमा एकल वाचन गरेँ र देशका विभिन्न जिल्लाहरूमा भूभागहरूमा गएर कविता वाचन गरेँ। मलाई चाहिँ यसमा चाहिँ एकदम खुसी लाग्छ।
कुराकानी एकैछिन रोकेर यहाँको अर्को कविता एकछिन सुनाउन त।
हजुर। कविताको शीर्षक बग्दा बग्दै। सोध्छु बगाइदिउँ यो जिन्दगी, बग्दा बग्दै बगिजाउन् मुहारबाट मुहार, जहाँ बाँकी छन् मुखुन्डाहरू, जहाँ बाँकी छन् बजारबाट किनी ल्याएका बाध्यताहरू। सोध्छु बगाइदिउँ यो जिन्दगी, बग्दा बग्दै बगिजाउन् अचाक्ली मात्तिँदै सीमा नागेर आउने तिम्रा यादहरू, जहाँ आँसुको समुद्र भेटिन्छ मोतीको मह हराउँछ, जहाँ एक झोका बतासले बैसमत्त पोखरीको गाला चाउरिन्छ। सोध्छु बगाइदिउँ यो जिन्दगी, बग्दा बग्दै निधाइदिउँ धरतीको ओछ्यानमा, जहाँ मात्र निन्द्रा होस् सपना नहोस्, जहाँ मात्र निन्द्रा होस् सपना नहोस्, मुटु होस् मस्तिष्क नहोस्, प्रेम होस् चेतना नहोस्, घर होस् भित्ता नहोस्।
निकै राम्रो कविता अमृताजी, होइन? तपाईँको लागि चाहिँ कविताका स्रोतहरू के के हुन् त?
मैले भोगेको समाज, परिवेश, संस्कृति नै कविताका स्रोतहरू हुन्। मानवीय मूल्य मान्यता र मानवीय संवेदनाले मान्छेलाई छिटो छुन्छ र प्रकृतिका कुराहरूले छिटो छुन्छ, तिनै मेरा कविताका स्रोतहरू हुन्। र यो समयअनुसार जसरी धर्म संस्कृति परिवर्तन हुँदै जान्छ, मानिसको व्यवहार परिवर्तन हुँदै जान्छ र कविलाई छुने विषयवस्तु पनि फरक हुँदै जान सक्छ।
हजुर, यहाँको लागि चाहिँ यी विषयहरूले चाहिँ छुन्छ।
हजुर हजुर।
हजुर, यहाँले भन्नुभयो नि जस्तै विभिन्न साहित्यिक गतिविधिमा संलग्न हुँदा होइन, काठमाडौँ बाहिर पनि यहाँले थुप्रै कार्यक्रममा भाग लिनुभयो, फ्रिक्वेन्टली लिनु पनि हुन्छ होइन। काठमाडौँ बाहिरका साहित्यकारहरूको अवस्था, युवा साहित्यकारको अवस्था के गराउनु भएको छ, कस्तो रहेछ त?
मैले चाहिँ कस्तो पाएँ भने मैले पूर्व र पश्चिममा यात्रा गरेँ साहित्यिक कार्यक्रमहरूको सिलसिलामा। मैले चाहिँ अब यो राजधानीमा बस्नेहरूले के सोच्छन् भने कविहरू साहित्यकारहरू राजधानीमा मात्रै छन्, त्यो एकदमै गलत हो र सीमित मान्छेहरूले मात्रै बाहिर पनि छन् है भन्ने सोच्छन्। किनभने एउटा मफिसलमा रहेर पनि, एउटा गाउँमा रहेर पनि, अर्थात् सदरमुकाममा रहेर पनि यहाँ काठमाडौँमा बस्ने साहित्यकारहरूले भन्दा धेरै राम्रो राम्रो कविताहरू लेख्ने, कथाहरू लेख्ने थुप्रै साहित्यकारहरू हामीले भेट्न सक्छौँ र त्यहाँ पनि प्रत्येक महिना जस्तो नियमित कार्यक्रमहरू भइराखेका हुन्छन् होला यहाँको जस्तो। किनभने यहाँ त जनसङ्ख्या पनि धेरै छ, यसै पनि धेरै नै हुने भयो साहित्यकारहरू पनि होला, त्यहाँ सीमित साहित्यकारहरू होलान्, तर त्यहाँको एउटा साहित्यिक उर्वर क्षमता पनि उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै लोभ लाग्दो छ।
युवा साहित्यकारले राम्रो काम गरिरहनु भएको छ, लेखिरहनु भएको छ।
हजुर हजुर हजुर।
हजुर, तपाईँहरूले चाहिँ अब जस्तै बाहिर बाहिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साहित्यिक गतिविधिमा संलग्न हुनुहुन्छ नि, त्यसमा चाहिँ कस्तो किसिमको एउटा उद्देश्य राखेर गर्नुहुन्छ त्यो चाहिँ?
त्यसमा चाहिँ हामी खास एउटा प्रकृति विचरण पनि हो। घुम्नु भनेको त्यहाँबाट नयाँ बिम्ब लिन पाइयो, नयाँ संस्कृति चाहिँ हामीले देख्न पाइयो, भोग्न पाइयो। भोगेर महसुस गरेर लेख्नुमा हाम्रो लेखनमा निखारता जुन आउँछ त्यो सुनेको भरमा लेख्दा त्यो आउँदैन। त्यही भएर एउटा मलाई कस्तो लाग्छ भने म आफू घुम्न मन पराउने मान्छे भएर पनि होला, एउटा कवि एउटा साहित्यकारले चाहिँ जति धेरै घुम्न सक्छ उसँग अरूलाई पाठकलाई दिने कुराहरू पनि त्यति नै धेरै हुन्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, सानैदेखि साहित्यमा झुकाव राख्नुहुने र विभिन्न साहित्यिक गतिविधिमा संलग्न हुँदा आजका हाम्रा पाहुना युवा साहित्यकार अमृता स्मृतिले थुप्रै पुरस्कार, सम्मान र हौसला पाउनुभएको छ।
2072 सालमा युनेस्को र we inspire नेपालले गरेको देशव्यापी खुला कविता प्रतियोगितामा म प्रथम भएको थिएँ। त्यसपछि 2074 साल नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको राष्ट्रिय कविता महोत्सवमा म पुरस्कृत भएको थिएँ र राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुरस्कृत भएको थिएँ। र यो यस्तै धेरै सम्मानहरू, धेरै पुरस्कारहरू पाएको छु।
पाउनु भएको छ।
हजुर,
यी कुराहरूले चाहिँ अगाडि बढ्न अझ लेख्नलाई चाहिँ कतिको प्रेरणा दिँदो रहेछ?
एकदमै धेरै प्रेरणा दिन्छ र एउटा जिम्मेवारी थपेको बोध पनि हुन्छ, किनभने त्यो लेभलसम्म त्यो कविता लेखियो र अब अर्को स्टेपको लागि त अलि नयाँ कविता नयाँ घनत्वमा लेख्नु पर्यो होइन, अलिकति आफ्नो वेट राखेर लेख्नुपर्ने हुनाले एउटा यो चाहिँ च्यालेन्जिङ जस्तो पनि हुन्छ। हजुर, त्यो हिसाबले अध्ययन पनि बढाउनु पर्यो।
हजुर, 5-6 वर्ष भयो यहाँले होइन सक्रिय रूपमा यो कविता लेखनमा लाग्नुभएको।
हजुर,
5-6 वर्ष अगाडि र अहिलेसम्म आइपुग्दा होइन नेपाली कविता, नेपाली साहित्यमा चाहिँ कस्तो किसिमको सकारात्मक परिवर्तन महसुस गर्नुभयो?
यो 5-6 वर्षको पिरियडमा एकदमै धेरै परिवर्तन हुने भन्ने अवस्था त हुँदैन यो होइन, तर पनि मैले देखे अनुसार चाहिँ जुन हामीभन्दा एक स्टेप अगाडिको पुस्तामा पनि यति धेरै झुकाव छैन, धेरै मानिसहरूको सङ्ख्यात्मक रूपमा झुकाव छैन र हामीभन्दा तल्लो पुस्ता पनि अलिकति थोरै नै आइराखेको छ र हामी चाहिँ धेरै छौँ, हाम्रो पुस्तामा चाहिँ धेरैजना हुनुहुन्छ र राम्रो कविता लेख्ने पनि धेरैजना नै हुनुहुन्छ र यसमा चाहिँ अब धेरैजनाको अर्थ सबै स्थापित हुनुहुन्छ मैले भन्न खोजेको होइन होइन। अब यसमा चाहिँ विषयवस्तुहरूको हिसाबले हेर्ने हो भने चाहिँ अहिलेको पुस्तामा पनि नवीन विषयवस्तु लेख्ने कविहरू भनेको चाहिँ एकदम औँलामा गर्ने एक दुईजना मात्रै हुनुहुन्छ र उही पुरानै कविताहरू पुरानै बिम्बहरूमा त्यसलाई जस्तो थेम एउटै होइन, जस्तो लेख्ने ऊहरू मात्रै फरक, शैली मात्रै अलिकति फरक जस्तो तरिकाले लेख्ने त्यस्तो टाइपको आइरहेको छ। तर नेपाली साहित्य र विश्व साहित्यको हिसाबले हेर्ने हो भने पनि हाम्रो एउटा हुन्छ नि अनुवादको कारणले गर्दा हो, तर हामी विश्वस्तरमा पनि नेपाली साहित्यकारहरू अहिलेको यो पुस्ता पनि र अग्रज पुस्ता पनि कम छैन। हामीले विश्वस्तरमा हुनको लागि हाम्रो यहाँ अनुवाद पनि जरुरी छ र अर्को कुरा अनुवादले त अब जुन आफूले लेखेको त्यो मौलिकपन गुमाउन पनि सक्ने सम्भावना रह्यो। त्यो हुनाले कवि आफैमा पनि भाषाको अरू भाषाको ज्ञान यदि छ भने अनुवादतर्फ ध्यान दिने अर्थात् अरू भाषामा पनि लेख्ने प्रयास गर्ने हो भने नेपाली साहित्यले एउटा विश्वस्तरको बजारमा पनि ठाउँ पाउँथ्यो। त्यो भयो भने किनभने संसार परिवर्तन गर्ने भनेको त भाषा, धर्म, संस्कृतिबाट नै एकदम पहिलो प्रहार नै त्यहीबाट गर्ने हो होइन। हाम्रो नेपाली साहित्यको साहित्य मार्फत आफ्नो संस्कृति रीतिरिवाज इन्टरनेसनल लेभलमा दिन सक्यौँ भने समग्र नेपालले पनि एउटा केही पाउँथ्यो भन्ने चाहिँ मलाई लाग्छ।
कविता लेखन बाहेक के गर्नुहुन्छ यहाँ?
कविता लेखन बाहेक म पढ्छु त्यति।
पढिरहनु भएको छ अहिले?
हजुर,
अहिले कुन लेभलमा पढिरहनु भएको छ?
म मास्टर डिग्री पढ्दैछु इङ्ग्लिस लिटरेचर टियुमा। हजुर हजुर
टियुमा पढिरहनु भएको छ। भनेपछि व्यस्त हुनुहुन्छ।
हजुर।
समय चाहिँ कसरी मिलाइरहनु भएको छ त?
जागिर छैन, जागिर नभएपछि पढाइ र साहित्यलाई अब सँगसँगै लान त्यति धेरै गाह्रो हुँदैन रहेछ भनौँ। अब अलिकति आफूले सुत्ने समय कम गराउनु पर्यो र आफूले माइन्डलाई फ्रेस राख्नु पर्यो। त्यो भएपछि समय आफैले म्यानेज गर्ने कुरा हो। समय त कसैलाई पनि पुग्दैन, कसैलाई पनि पर्याप्त हुँदैन, त्यो आफैले म्यानेज गर्नुपर्छ।
परिवारमा चाहिँ जस्तो साहित्यिकमा झुकाव राख्ने हुनुहुन्छ कि हुनुहुन्न अथवा कस्तो छ तपाईँको परिवारमा चाहिँ?
अग्रजहरूमा कमै हुनुहुन्छ, तर मेरो बहिनी छिन्, उनी पनि लेख्छिन्। हजुर हजुर हजुर।
लेख्नुहुन्छ तपाईँको देखेर
मेरो देखेर भन्दा पनि अब त्यो एक किसिमको प्रेरणा त हुनसक्छ होइन, तर ऊ स्वतस्फूर्त भनौँ, सिर्जना त स्वतस्फूर्त।
स्वतस्फूर्त छ। साहित्य मार्फत नेपाली भाषा, संस्कृति र रीतिरिवाज विश्वमाझ चिनाउन सकिन्छ भन्नुहुन्छ साहित्यकार अमृता स्मृति। यसका साथै अबका दिनमा पनि सक्रिय रूपमा नेपाली साहित्यको उत्थान र साहित्य मार्फत समाजसेवा अनि नयाँ कृतिहरू ल्याउने योजना अनि लक्ष्य राख्नु भएको छ उहाँले।
अबको मेरो तत्कालकै लक्ष्य भनेको चाहिँ 2069 सालमा मैले स्मृतिका आवाजहरू कविता सङ्ग्रह निकालेपछि अलिकति अर्को कविता अहिलेको टाइममा चाहिँ म अर्को कविता सङ्ग्रहको तयारीमा छु, अर्को कविता सङ्ग्रह निकाल्ने तयारीमा छु। र अब संस्थागत हिसाबले भन्नुपर्दाखेरिमा चाहिँ अब जस्तै अब नेपाली साहित्यले अब डाइरेक्ट सामाजिक काममा चाहिँ प्रत्यक्ष रूपमा कसरी सहयोग पुर्याउन सक्छ भन्ने खालको एउटा स्रष्टा प्रतिष्ठान नेपालबाट त्यस्तो किसिमको कार्यक्रम गरौँ भन्ने सोचाइ छ। जस्तै अब वातावरण प्रदूषण र बाल श्रमहरूसँग रिलेटेड रहेर र यसमाथि अब नेपाली साहित्यको कसरी भूमिका हुनसक्छ भन्ने विषयलाई नयाँ कार्यक्रम गरौँ भनेर हाम्रो समूहले छलफल गरिरहेको छ।
हजुर, छलफल मात्र छ अहिले।
हजुर हजुर।
हजुर, कसरी जोड्न सकिँदो रहेछ त साहित्य र सामाजिक सेवालाई चाहिँ?
यो त यत्तिकै पनि जोडिएकै कुरा हो। साहित्य भन्ने बित्तिकै समाजकै मै रिफ्लेक्सन हो, उपज हो।
उपज हो एउटा, रिफ्लेक्सन।
त्यो हुनाले अब यसलाई चाहिँ हामीले अलिकति डिफ्रेन्ट रूपमा लिन भन्दा पनि एउटा प्रकाशनको लागि मात्रै लिने र बौद्धिक वर्गको लागि मात्रै भन्दा पनि, हुन त कविता बौद्धिक वर्गकै लागि लेखिन्छ, साहित्य बौद्धिक वर्गकै लागि लेखिन्छ, तर यो कविताले समाजमा रहेको विकृति विसङ्गतिलाई अलिकति उजागर गर्नको लागि होइन, यसलाई चाहिँ हटाउनको लागि पनि मद्दत गरोस् भनेर पनि हो।
तपाईँले अगाडि बढ्ने क्रममा परिवारको सपोर्ट त सधैँ रहे नै होइन, आफ्नो अग्रजहरू अनि अब टिचरहरू, आफ्नो साथीभाइहरूको सहयोग र साथ चाहिँ कस्तो रह्यो?
हजुर। मलाई सबैभन्दा धेरै माया गर्ने चाहिँ अग्रजहरू नै हुनुहुन्छ। अग्रजहरूले मलाई जब यो पिठ्यौमा हात राख्नुहुन्छ नि, मलाई यस्तो धेरै हौसला आउँछ कि मैले अझै केही गर्नुपर्छ भन्ने हुन्छ। एकदमै अग्रजहरूले मलाई प्रेरणा दिनुहुन्छ। मैले बोलाएको कार्यक्रममादेखि एकदमै गर्नुहुन्छ। म उहाँहरूलाई श्रद्धा गर्छु, सम्मान गर्छु। उहाँहरूकै कविता पढेर, उहाँहरूकै निबन्ध पढेर, उहाँहरूकै कथा पढेर, उहाँहरूकै उपन्यास पढेर मैले पनि सिकेको हो। त्यो हुनाले अग्रजको एकदमै धेरै माया छ र समकालीन पुस्ताहरूमा पनि साथीहरू, पाठकहरू धेरै हुनुहुन्छ, धेरै माया गर्ने हुनुहुन्छ। र अब एक दुईजना साथीहरू अब यसले यस्तो लेख्यो, मैले किन लेख्न नसक्ने त जस्तो ईर्ष्या गर्नेहरू पनि हुनुहुन्छ। तर ईर्ष्या गर्नेहरू पनि चाहिन्छ, यदि सफलताको लागि आफूले सफलता प्राप्त गर्ने हो भने त्यो चाहिन्छ। र आफ्नो अनुज पुस्ताहरू पनि जो छन् हाम्रो संस्थामा पनि आएर वाचन पनि गर्नुहुन्छ। उहाँहरू अनुज पुस्ताहरूले चाहिँ दिदी तपाईँले यस्तो गरेर हामीले चाहिँ यो कविताको बाटोमा हिँडेका छौँ भन्नुहुन्छ, कविता पठाइरहनुहुन्छ मेसेन्जर मार्फत, भयो भएन भनेर सोध्नुहुन्छ। विदेशमा रहनुभएका दाइ दिदीहरूले जो भर्खर लेख्दै हुनुहुन्छ उहाँहरूले पनि सोध्नुहुन्छ। एकदमै खुसी लाग्छ त्यो विश्वास कमाउँदाखेरिमा चाहिँ। तर यो विश्वासलाई कसरी जोगाइराख्ने भन्ने कुरा चाहिँ अब त्यो मैले पनि सोच्नुपर्ने कुरा छ।
हामी चाहिँ यस कार्यक्रममा चाहिँ हैन सङ्घर्ष, सफलता, आफूले गरेको प्रयास, प्राप्तिको कुरा गर्छौँ हैन।
हजुर,
केलाई चाहिँ सङ्घर्ष भन्नुहुन्छ, केलाई सफलता भन्नुहुन्छ?
यो संसारमा हरेक प्राणीले सङ्घर्ष गरिरहेको हुन्छ, हरेक मान्छेले सङ्घर्ष गरिरहेको हुन्छ र सङ्घर्ष नै जिन्दगी हो। आखिर सङ्घर्ष भएन भने त्यो जिन्दगी केही पनि हुँदैन। र तपाईँ अब केलाई सङ्घर्ष ठान्नुहुन्छ? एउटा अब जस्तो अब यो मोबाइल उठाउनु नै सङ्घर्ष हो कि, एउटा पेन उठाउनु नै सङ्घर्ष हो कि, अर्थात् युद्धमा जानु सङ्घर्ष हो कि, अर्थात् तपाईँले सङ्घर्षको रूपमा दुःखको रूपमा केलाई लिनुहुन्छ र सुखको रूपमा केलाई लिनुहुन्छ त्यसमा निर्भर पर्छ। र आफूले आनन्द लाग्छ जे काम गर्दा पनि भनेदेखि त्यहाँ खुसी नै खुसी हुन्छ र त्यो एउटा सङ्घर्ष पनि हो। र आफूले मान्छेले आफ्नो परिचयको लागि, आइडेन्टिटीको लागि निरन्तर जसले पनि सङ्घर्ष गरिरहेकै हुन्छ।
हजुर, त्यस आत्मसन्तुष्टिको कुरा पनि गर्छौँ नि हामी हैन।
हजुर,
आफ्नो कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ त?
मानिसको उसमा जतिसुकै सन्तुष्टि छु भने पनि अझै मैले केही गर्न बाँकी छ, केही गर्न बाँकी छ भन्ने भइ नै राख्छ। मैले अहिले यति लेखेँ, मलाई योभन्दा मैले धेरै राम्रो कविता लेख्न सक्थेँ भन्ने मलाई लागिराख्छ, अहिले पनि लाग्छ। सन्तुष्टि भन्ने कुरा त्यस्तो हो। तर म यो बाटोमा छु, म एकदमै खुसी छु।
युवा साहित्यकार हुनुहुन्छ, हाम्रो कार्यक्रमको युवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
साहित्य भनेको समाजसँग डाइरेक्ट जोडिने कुरा हो। तपाईँहरू लेख्न चाहनुहुन्छ, साहित्यप्रति प्रेरित हुन चाहनुहुन्छ भने लेख्नुहोस् होइन। तर तपाईँको आफूले आफ्नो क्षमता चिनिएर खारिसकेपछि तपाईँले आफूलाई देखाउनु भयो भने तपाईँको परिचय बन्न सक्छ। र अर्को कुरा भनेको साहित्यमा इन्ट्रेस्ट हुँदैमा, साहित्यमा चासो हुँदैमा लेख्नुपर्छ भन्ने छैन। एउटा असल पाठक हुन सकिन्छ, किनभने एउटा साहित्यकारको ठुलो सम्पत्ति भनेको एउटा असल पाठक हो। पाठक बिना त साहित्य केही पनि होइन। एउटा राइटरले पनि भनेका छन्, the text is full of dead letters before reader activates. Reader नै, एउटा पाठक नै सबैभन्दा ठुलो सम्पत्ति हो साहित्यकारको। जसरी अहिले तपाईँहरूले मेरो कविता मन पराइदिइराख्नु भएको छ, मेरो अब होइन साहित्यिक गतिविधिहरूलाई जसरी हौसला प्रेरणा दिइराख्नु भएको छ, आगामी दिनमा पनि यसरी नै साथ दिनुभयो भने पक्कै पनि मैले नेपाली साहित्यको लागि एउटा जुन योगदान दिन सक्छु त्यसमा मलाई थप हौसला प्राप्त हुन्छ।
हस् अमृताजी, तपाईँसँग कुराकानी गरेर हामीलाई खुसी लाग्यो। जाँदा जाँदै हाम्रो दर्शकहरूलाई चाहिँ तपाईँको एउटा कविता सुनेर चाहिँ बिट मार्ने तर्खरमा छौँ हामी।
हजुर, कविताको शीर्षक अनौ। समीप भएर किन दूर देखिन्छौ, उचाइ भएर किन फेदी देखिन्छौ, कुन दुःखको चट्टानले तिमीलाई टुक्र्यायो, कुन घनले ठोकेपछि तिम्रा साहसका किल्लाहरू भत्किए, बैंस फुल्नु पर्ने तिम्रो मुहारमा कुन कलाकारले छ्याङ खाएर भर्यो यति विघ्न नसुहाउँदो रङ। सेन्चुरी दाई, तिमीले अगणित सेन्चुरीहरू यही माटोको मायामा रित्याएका हौ। तिमीलाई थाहै छ, धारमा पाइन चढ्नु अघि तरबार पनि फलाम हुन्छ र चुटिन्छ फलामबाटै। आज तिमी लरबरिँदै कहिले कुना, कहिले छेउ, कहिले भित्ता, कहिले भिर किन गरिरहेछौ? देश उचाल्ने तिम्रा हजार पाखुराहरूलाई कुन रिङ्गालले टोक्यो? खलातीमा देशको घाउ फुकिरहेका तिम्रा हजार फोक्साहरू के थाकेकै हुन्? तिमीलाई थाहै छ, पैतालाहरूमा सैन पल्टिएपछि मात्र बाटाहरू आफैमा यात्रा भएका हुन्। सेन्चुरी दाई, सिँढी त उसलाई चाहिन्छ जसलाई छतसम्म जानु छ। बेलुनको उद्देश्य आसमान छ, बाटो आफै बनाउनु छ। नदुख्ने नटुट्ने के छ? एक दिन झर्नु छ, फुल सुवास छरिरहन्छ। रात पर्नु नै छ, सूर्य चम्किरहन्छ। यी पहाडहरू कहिल्यै बसाइ हिँड्दैनन्, बरु च्यातिएर पहिराहरूमा दुखिरहन्छन्। यी फाँटहरू जति नै बन्जर बन्नु किन नपरोस्, एक बुँद पानी पर्खिरहन्छन्। साउन्ड प्रुफ हृदयबाट ओर्लेर तिमी पनि आऊ सेन्चुरी दाई, हामी आफ्नो हनौ समात्दै जिन्दगीका गराहरू जोतौँ।
दर्शकवृन्द, समाज परिवर्तनको लागि आफ्नो क्षेत्रबाट सक्रिय भई अगाडि बढेमा सफलता पनि पाइन्छ र समाजमा सकारात्मक परिवर्तन पनि सम्भव रहन्छ। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।